नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किन विषयमा। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि तपाईँलाई विश्वास नलाग्ला है। तपाईँहरूको खल्तीमा 10 देखि 15 लाख क्यास छ भने खुरुक्क लिएर आउनुहोस्, एउटा टुकुराको लाल पूर्जा तपाईँको नाममा लिएर जानुहोस्, अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। अब यो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिन नै छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है।
अब हामीलाई पनि यो काम सञ्चालनको लागि अलिकति समस्या भएर जम्मा आनाको 6 लाखमा यो एरियाभरिमा रोजी छानी जता पनि जता
हजुर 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 हजुर, केही टुकुरा त बुक पनि भइसक्यो होला नि, यस्तो सस्तो दिनुभएको छ।
यहाँ बुकिङ त लगभग लगभग 100 चान्चुनवटा त बुकिङ भइसकेको छ हाम्रो।
100 चान्चुनवटा कतिवटा पिसहरू छ यहाँनिर हाम्रो?
अब हामीले यो पुरै बनाइसक्दाखेरि त लगभग लगभग 500 पिस ओभर घडेरीहरू निक्लिन्छ होइन।
ओहो, 500वटा टुकुरा, 500वटा जग्गामा 500वटा घरभन्दा त्यहाँ त पुरै बजार बस्छ त सर।
हजुर, यो त ठुलो बजार हुन्छ, भविष्यको लागि एकदम राम्रो छ यो ठाउँ।
हजुर हजुर
तपाईँको यो अब भनौँ न, अब यो भविष्यको लागि हो यहाँ हामीले लगानी गर्ने भनेको।
हजुर हजुर, एकदमै राम्रो। ल ठिक छ। अनि कति कति आनाको टुकुराहरू छ
आना चाहिँ अहिले हाम्रो ठ्याक्कै 3.5 आनादेखि 4 आना, 4.5 आना, 5 आनादेखि अब तपाईँलाई यहाँनिर चाहियो भने रोपनीसम्म नै हामी काटेर दिन्छौँ।
त्योभन्दा माथि? हजुर हजुर। अनि अर्को कुरा, यसमा बाटो कति फुटे राखिदिनुहुन्छ, के के सुविधा हुन्छ त्यो पनि भनिदिनुहोस्।
अब हाम्रो सुविधा चाहिँ तपाईँको बाटो 20 फिट, बत्तीको पोल, खानेपानीको बोर्डिङदेखि लिएर अब सबै भइगयो।
हजुर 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 हजुर,
त्यसपछि बाटो पिच, ढलको निकास पनि छ, अल फेसिलिटी छ होइन।
पिच, ढलको निकास सबै हुन्छ। हजुर हजुर
अब यो फाइनलै हुँदाखेरि त तपाईँको आनाको 10 लाख पनि सस्तै हुन्छ।
हजुर हजुर।
अब अहिलेको लागि प्री बुकिङ गर्दाखेरि मात्र आनाको 6 लाखमा हामीले बुकिङ रेट खुलाइरहेछौँ।
यो मैले टुरिज्म एरिया भन्ने पनि सुनेको थिएँ, अगाडि ठुलो रिसोर्ट पनि बन्दै रहेछ।
हो, टुरिज्म एकदम टुरिज्म एरिया हो यो चाहिँ।
हजुर, त्यो बारेमा पनि खुलाइदिनुहोस् न।
तपाईँको 5 स्टार लेभलको हो यो रिसोर्ट बनिरहेछ, तपाईँलाई देख्नु नि भयो आउँदाखेरि।
हजुर हजुर, हो,
तपाईँको जम्मा अरनिको हाइवेबाट 10 मिनट,
10 मिनटमा आइपुग्ने ठाउँमा अरानीको हाइवेदेखि त्यो पनि।
अरनिको हाइवेबाट 10 मिनटमा त यहीँ आइन्छ। तपाईँ हामी पनि अघि सँगै गफ गर्दै आयौँ होइन।
हजुर हजुर, जग्गामा, हजुर हो, 10 मिनटमा। हजुर हजुर हो,
अब त्यहाँदेखि तपाईँको 10 मिनटको डिस्टेन्समा चाहिँ रहेको यो विशाल ठुलो प्रोजेक्ट।
हजुर हजुर। अनि यहाँदेखि यो पुरै भ्यू देखिन्छ होइन सर?
अब
त्यो पनि खुलाइदिनुहोस् न, कहाँ कहाँ देखिन्छ?
भ्यू यहाँबाट तपाईँको अब हिमालको भ्यू एकदम क्लियर देखिन्छ होइन।
हजुर हजुर,
अनि त्यसपछि तपाईँको भयो यता बनेपा, भक्तपुर, बनेपा, पनौती पनि देखिन्छ।
भक्तपुरको, हजुर हजुर, काठमाडौँसम्मको भ्यू। अब यो त हाइटमा एउटै फाँट छ नि, एयरपोर्ट जस्तो, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ, टुरिज्म एरियाको लागि पनि राम्रो, जुनसुकै पर्यटनको लागि पनि राम्रो।
अब भ्यू एयरपोर्ट जस्तै हो यो फाँट चाहिँ, एकदम हो राम्रो। जुनसुकै पर्यटन जस्तो तपाईँहरूले पछि अब होटल रिसोर्ट यताउता केही गर्नको चाहनुको लागि लगानी गरेर अब 2-4 रोपनी उठाएर राख्नुहुन्छ भने त्यसको लागि नि एकदम बेस्ट भइगयो होइन।
हजुर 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 हजुर
अब पछि अब तपाईँको यो फाइनलै भइसकेपछि अब सानोतिनो घरै बनाएर बसौँ भन्दा पनि त्यसको लागि पनि एकदम बेस्ट छ।
हजुर हजुर
वरिपरि यस्तो हरियाली इन्भाइरोमेन्ट होइन, तपाईँको भ्यूदेखि लिएर अब हिमालको दृश्यदेखि लिएर हरेक अब अरनिको हाइवेबाट जम्मा 10
हजुर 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 हजुर, 10 मिनटमा आइपुगिने।
मिनटको डिस्टेन्समा ठ्याक्कै जग्गामै आइपुगिन्छ।
हजुर, अझ बाटो पिच छैन, कति छ, पिच भयो भने त 5 मिनटमा आइपुगिन्छ होला।
यो आउने अब 1.5 किलोमिटर चान्चुन कच्ची बाटो हो यो, पिच तत्कालै पिच हुनेवाला छ, पिच हुनेवाला छ।
हजुर हजुर, त्यो पनि अब पिच हुन्छ।
अब
फिल्डमा आउँदा बित्तिकै त जग्गा किनौ किनौ लाग्ने छ सर, हाइटमा पुरै प्लेन।
एकदम हेर्नु न अब यस्तो हाइटमा होइन, यो वरिपरिको यो इन्भाइरोमेन्ट हेर्दा नि फ्याट्टै घर बनाएर बसिहालौँ जस्तो छ नि त ठाउँ छ।
हजुर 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 हजुर। अब बाहिरबाट हेर्ने त कोही कोही साथीहरूले भिर पाखो पहिरो जाने होला, खोला लाने होला भन्छन् होइन, त्यो पनि खुलाइदिनुहोस् न।
त्यस्तो अब हाम्रो केही छैन तपाईँको यहाँ खोला नाला यताउता तपाईँको भिर पाखा, यो तपाईँको बारी हो।
यो हजुरले बारीमा गरिएको प्लोटिङ, खोला खाल्सी केही छैन, हाइटमा एयरपोर्ट जस्तो सम्म फाँट।
हजुर, एकदम एयरपोर्ट जस्तो सम्म फाँट हो।
हजुर हजुर
अब यो तपाईँको चट्ट हेर्दाखेरि अब यहाँ आएर एकचोटि हेर्नुहोस् होइन, ढुक्कले मन यहाँ आउनुहोस्, एकचोटि हेर्नुहोस्, थोरै पैसा लगानी गर्नुहोस्, भविष्यमा एकदम राम्रो फाइदा कमाउने अवसर यहाँ छ।
हजुर, जग्गा ढुक्कले मन पार्नुहुन्छ उहाँहरूले। हजुर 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 हजुर,
अब ग्रुपमा आउनुहुन्छ, अब एकैचोटि 8-10 टुक्रा लिनुहुन्छ, बुकिङ गर्नुहुन्छ भने त्यसमा नि अब अलिकति हामी केही अलिकति हामी हेरफेर गरेर मिलाएर एकदम अब यो सबैलाई अहिले अब यस्तो अब मन्दी चलेको छ होइन, देशको अवस्था अलि नाजुक छ, अब
अझै त्यसमा पनि छुट दिनुहुन्छ। हजुर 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 हजुर। तर मन्दी हुँदा पनि 100 टुकुरा त बिक्री गरिसक्नु भएछ त हजुरले।
बिक्री भइरहेछ तपाईँको। अब
अब यस्तो छिटो बिक्री हुनेको कारण पनि खुलाइदिनुहोस् न।
बिक्री हुनेको कारण अब तपाईँको हाइवेबाट एकदम नजिकै, 2 नम्बरमा मूल्य पनि धेरै सस्तो भयो, 2 नम्बरमा तपाईँको टुरिज्म एरिया भयो।
नजिकै भयो, 2 नम्बरमा मूल्य पनि धेरै सस्तो। हजुर हजुर हजुर
अब यो अब रिसोर्ट लगायत हाउसिङहरूको प्रोजेक्टहरू यहाँ धमाधम सञ्चालनमा भइरहेछ।
हजुर हजुर
अनि त्यसपछि अब जग्गा पनि त हेर्नु न, किनौँ किनौँ लाग्ने छैन त, एकदम फाँट तपाईँको खोला नाला अब भिरालो पाखो केही छैन नि त।
हजुर हजुर, त्यस्तो केही नभएको ठाउँको ठाउँ फेरि फिल्ड सुरु हुँदा र फिनिसिङ हुँदा 4 लाख आनामै फाइदा।
हो, फाइदा फाइदा एकदम
अब यहाँको प्रोजेक्ट हाउसिङहरू यो रिसोर्ट पुरै फिनिसिङ भयो भने त यो डबलभन्दा पनि माथि पुग्छ।
पुग्यो पुग्यो। यो तपाईँको अब ग्रुपमा आएर कोही अब अलिकति झ्याम्मै लिनुहुन्छ भने पनि अब एकदम मिलाएर
हजुर हजुर, एकदम मिलाएर दिनुहुन्छ।
ल आहा, नि बिक्रीमा रहेको यति राम्रो जग्गा हेरिसक्नुभयो, हाम्रो सरले पनि सबै जानकारी राखिसक्नु भएको छ है। तपाईँहरूलाई किन हो किन हो त लागिसक्यो होला। अब यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै बनेपा नगरपालिका वार्ड नम्बर 12 को बाँसटोलको नागी डाँडामा रहेको है। अरानीको हाइवेदेखि सर बाइकमा 7 देखि 10 मिनटमा आइपुग्ने ठाउँमा यो 200 रोपनीमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3.5 आनाभन्दा माथि छानेर रोजेर जति चाह्यो त्यति लिन सक्नुहुनेछ। 100वटा टुकुरा त बिक्री पनि भइसकेको छ, 10-12वटा टुकुरामा त घर बन्दैछ, नक्सा पनि कोरिसक्नु भएको छ। यसमा तपाईँले सुविधा भनेको यसमा तपाईँले बाटो सर 20 फुटे पिच पाउनुहुन्छ, ढलको निकास पाउनुहुन्छ, बत्तीको पोल पाउनुहुन्छ, खानेपानीको सुविधा पाउनुहुन्छ। वरिपरि घरै घर बनिसकेको ठाउँमा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, अहिले लगानी मात्रै लगाइदिन्छु पछि निकै फाइदा लिन्छु भन्दा पनि पाउनुहुन्छ। किनकि अहिले तपाईँहरूले प्रि बुकिङमा जम्मा आनाको 6 लाखले दिइरहनु भएको छ, तपाईँले पासै गर्छु भन्दा पनि पाउनुहुन्छ। अब यो फिल्ड फिनिसिङ भइसक्दा सबै सुविधाहरू तपाईँहरूले पाउनुहुन्छ त्यही रेटमा। पछि आएर किन्छु फिल्ड फिनिसिङ भइसकेपछि भन्नुहुन्छ भने आनाको 10 लाख हाल्नुपर्छ है त। अब यो टुरिज्म एरिया भएको हुँदा सँगै 5 स्टार रिसोर्ट रहेको, हाउसिङहरू बन्दैछ, अरानीको हाइवेदेखि पनि नजिकै, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पुरै भ्यू हेर्न सकिने यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।